प्रधानमन्त्रीज्यू नेपाली जनतालाई विष खुवाएर बिरामी बनाउन चाहन्थे, ती सफल भए। तालीले स्वागत गर्नुहोस् त। किनभने सरकारले न त ट्रान्सपोर्टेसन फ्री गरिदिएको छ, कर मात्रै असुल्ने र हसुल्ने भएको छ। जनतासँग हरेक चिजमा कर लिन्छ, खान्छ, विदेश घुम्छ। सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी 18-18 करोडको गाडी चढ्छन्, हेलिकप्टर चढ्छन्। प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यू ठाउँ ठाउँमा टुक्का भन्दै हिँड्नुहुन्छ, आसेपासे कार्यकर्ता पाल्नलाई नै कर तिरेका छौँ हामीले। जनप्रतिनिधिलाई मात्र अस्ति डाटा मैले निकालेँ नि, 100 रुपैयाँमा 10 रुपियाँ मात्र विकास खर्च गर्छन्, 90 रुपियाँ उनीहरू असुल्छन्। कर्मचारी सर्मचारी सबै मिलेर हो। 4 अर्बको त कर्मचारीले अस्ति के लगाएका छन् थाहा छ? गाडीको इन्धन खर्च र बनाउने खर्च 4 अर्बको छ। मदन भण्डारी हत्याकाण्ड कसले गर्यो? त्यसको कारण भारतलाई थाहा छ, भारतलाई सोध्नु न, त्यसलाई थाहा छ।
कसले गर्यो? कसले गर्यो?
घोप्टी पर्ने मान्छे त्यतिखेर भइहाल्छ नि।
त्यसो भए तपाईँलाई पनि
दरबार हत्याकाण्ड कसले गर्यो?
कसले गर्यो?
मैले मदन भण्डारीको हत्याकाण्ड खड्गप्रसाद ओलीले गरे भनेर घनश्याम भूषालले र योगेश भट्टराईको किताबले लेखेको छ। आज उहाँकै अगाडि पछाडि हुनुहुन्छ उहाँ। घनश्याम भूषाल र योगेश भट्टराईको किताबले के लेखेको छ थाहा छ? मदन भण्डारीको दासढुङ्गा हत्याकाण्डलाई के एकजना धौबोजी भन्ने सांसद, त मैले अस्ति पत्रकार सम्मेलन भनेको थिएँ, धौबोजी भन्ने सांसदलाई मदन भण्डारीको हत्याकाण्डलाई यो दुर्घटना हो भनेर केपी शर्मा ओलीले दबाब दिएर बयान फेराएका हुन् भनेर लेखेका छन् त्यहाँ। जोसँग तपाईँको प्रहरी हातमा छ, कानुन हातमा, सेना हातमा छ, जुन तपाईँको एक्जिक्युटिभ पावर सबै हातमा छ, उसलाई अर्को बल के दिने रे? के गर्ने? के खड्गप्रसाद ओलीज्यूलाई काँधा हालेर बोकेर घुमाउँ त्यही हो बल? राजालाई उहाँले पावर एक्सर्साइज गर्ने राजाको माग थिएन उहाँलाई। बेलायतको जस्तो राजा भएर बस, बरु हामी तपाईँलाई पाल्छौँ र 20 बा 15-20 हजार तलब खाने बरु राष्ट्रपतिको पनि परिकल्पना गरौँ, राजाले यदि मान्दैन भने भन्नुभएको थियो। तर आज उहाँकै धर्मपत्नीज्यू, अब सम्माननीय राष्ट्रपतिज्यू, उहाँ कसरी हिँड्नुहुन्छ र कसरी खानुहुन्छ नेपाली जनताले देखेका छन्।
समाजको आवाज.com।
यदि तपाईले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र साइडको घन्टीलाई पनि एकचोटि बजाइदिनु।
नेपालीका अभियन्ता ज्ञानेन्द्र शाहीज्यूलाई हाम्रो सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धन्यवाद।
तपाईँहरूको होइन इनसाइड the भ्यालीको थुप्रै चर्चाहरू पनि सुनियो होइन, राम्रो राम्रो कामहरू पनि भनेर तारिफहरू पनि धेरै सुनियो। आउट अफ भ्यालीको आज हामी कुरा गरौँ न, के के घटनाहरू घटे होइन, त्यो धेरै विवादहरू पनि हामीले सुन्यौँ, त्यो कुराहरूको बारेमा अलिकति स्पष्ट पारिदिनुहोस् न।
अब पहिलो कुरा तपाईँको पहिलो प्रश्नको जवाब दिएँ, राम्रो राम्रो काम, धेरै काम भने हामीले कामै गरेका छैनौँ। कहाँ काम गरेका छौँ? काम गरे हो यो? काम गरेकै छैनौँ। काम गर्ने सुरुवात चरणमा छौँ हामी अहिले। त्यो काम भनेको नेपालका लागि हामी गर्छौँ, दुनियाँ गर्छौँ भनेर भन्दैन। म मेरा लागि गर्ने हो, तपाईँले तपाईँका लागि गर्ने हो, अर्काले अर्काका लागि गर्ने हो। किनभने यो देशमा अब बेरोजगारी एउटा मात्र प्रश्न चिन्ह मेरो जहिले पनि खडा हुन्छ। अब यही सिस्टम र यही पद्धतिबाट 80 लाखको ठाउँमा तपाईँको अब 2 करोड युवाहरू विदेश जाने, या यही देशमा अब ती 80 लाख युवाहरू फर्काएर यही देशमा रोजगारी सिर्जना गरेर यही देशको माटोमा, यही देशको चन्द्र र सूर्य छातीमा हात राखेर यो हाम्रो तपाईँको एउटा शान्ति र बुद्धको भूमिमा हाम्रो अन्तिम जिन्दगीका अन्तिम दिनहरू काट्ने, त्यो गर्ने, या बाउ बच्चा बुढा बुढी सबैलाई भिसा पासपोर्ट बनाएर विदेशमा लगेर जाने, दुईवटा कुरा मात्र अब अप्सन रहे। यो अप्सन रोज्ने या यो अप्सन रोज्ने मात्र अब कित्ता काट हुन जरुरी छ। यसको मतलब अब देशमा रोजगारी सिर्जना हुनुपर्छ, विकास हुनुपर्छ। राजनीतिक गफ धेरै भए, चिचिट्याउँ किटिट्याउँ सबै कटाए, मार्क्सवाद लेनिनवाद के दुनियाँमा भएका खाओवाद साओवाद सबै ल्याए। नेपालमा त्यो वादको आवश्यक छैन। नेपालमा नेपाली वादको आवश्यकता र गौतम बुद्धवादको आवश्यकता छ यो देशमा। गौतम बुद्ध विश्वका सबैभन्दा ठुला मान्छे हुन्, थाहा छ नि? त्यो विश्वका सबैभन्दा तपाईँको विश्वका ज्योति जो देशमा जन्मिया छन् तिनको सिद्धान्त लिएर नेपालमा राजनीति गरे हुँदैन। मान्छे मार्ने राजनीति गर्ने, अनि भ्रष्टाचार गर्ने, अरबौँ लुट्ने, अनि जनले गुन्डागर्दी गर्यो त्यसैलाई राजनीतिमा ल्याउने कि देश विकास गरेर अब देशको एउटा समग्र राष्ट्रलाई अर्थतन्त्रमा कायापलट गर्दै यही देशको माटो र यही देशको भूमिलाई साथमा लगेर, यही देशको धर्म र यही देशको संस्कृतिलाई साथमा लगेर, यही देशको परम्परालाई साथमा लगेर, यही देशका हिमालयहरू र सगरमाथादेखि लगेर माछापुच्छ्रे जस्ता ठुल्ठुला हिमाल, ताल तलैया, टुरिज्म सेक्टर विश्वको सबैभन्दा सुन्दर देश नेपाल हो। तपाईँ पनि गौरव गर्नुहोस्, म पनि गौरव गर्छु। जो जो मान्छे नेपालमा जन्मिया छ ती सबै मान्छेले प्राइड फिल गर्नुपर्छ अब, किनभने यति सुन्दर देशमा त कोही मान्छे चाहेर पनि जन्मिन सक्दैन। तर हामी भाग्यशाली छौँ, यो देशमा जन्मिया छौँ, तर कुभाग्यशाली पनि छौँ, किनभने यो देशमा अन्याय छ, अत्याचार छ, बेथिति छ, भ्रष्टाचार छ, अनि यहाँ रोजगारी नभएर 80 लाखभन्दा बढी युवा विदेश जानु परेको छ। यो किन भने यहाँको शासन पद्धति, राज्य व्यवस्था र यहाँको जो जो मान्छे तपाईँको शासन पद्धति आपराधिक पृष्ठभूमिका, भ्रष्टाचार गर्ने, चोरी गर्ने, गुन्डागर्दी गर्ने, फटाई गर्ने, त्यस्तो किसिमका मान्छेले हामीले नेता बनायौँ भने हाम्रो मुद्दा के हो? देश धेरै राम्रो छ, माटो धेरै राम्रो छ, सम्पदा धेरै राम्रा छन्, नराम्रो के छ? सिस्टम छ। यो सिस्टमलाई हामीले चेन्ज गरिदियौँ भने देशले साँच्चै कायापलट फेर्छ।
अब मैले अघि नै जोड्दाखेरि राम्रो राम्रो काम भने होइन, तपाईँहरूको खबरदारीको जो काम गर्नुभएको छ नि, मैले त्यसलाई इङ्गित गर्नु खोजेको होइन। अब विशेष गरेर तपाईँहरू आउट अफ भ्याली जाँदाखेरि के के भयो भन्दाखेरि एकजना मेयरले चाहिँ तपाईँहरूमाथि मुद्दा दायर गर्छु भन्ने कुराहरू पनि सुन्यौँ होइन, त्यो घटनामा पनि सुनौँ।
के के भयो भन्ने गरे भयो। म अब भन्नु, हामी हेटौडामा गयौँ। हेटौडाको लालखबर.com भन्ने एउटा पत्रिका पनि हेर्नु होला, हेटौडामा भएका बेरुजो खुलेर लेख्नु भएको छ, विभिन्न मिडियाहरूले लेखेको छ हेटौडाको, मैले एउटाको मात्र नाम लगेँ। हेटौडामा आत्तालिएका छन्, यो बाबा यो पैसा कहाँबाट आयो? त्यहाँको अब नागरिक जानु पर्यो र सोध्नु पर्यो, आफ्नो नगरको प्रतिनिधिलाई, आफ्नो वडाको प्रतिनिधिलाई सोध्नु पर्यो। त्यसपछि चितवनमा गयौँ, चितवनमा व्यापक जनसहभागिता भयो र हामीसँग सरकार मान्छे आयो भनेर डराएको होइन, हामीसँग सरकार सत्यसँग डराएको, सत्यसँग डराउनु र हामीसँग डराउनु एउटै छ। चितवनमा तपाईँको डरपोक काम गर्यो, के गर्यो? एयरपोर्टको अगाडि कार्यक्रम गरेको छ, एयरपोर्टको साइडमै हो 24 कोटी भनेको, त्यहाँ कहिल्यै 24 घन्टामा 24 घन्टा पनि लाइन जाँदैन अरे। चितवनभरि पुरै लाइन गए पनि त्यहाँ लाइन जाँदैन, किनभने त्यो एयरपोर्टको लागि भनेर छुट्याएको हुन्छ। त्यहाँसम्म लाइन काटिन् रेणुकुमारी दाहालले। अब उनले के गरिन्? चुनावका बेला झेली गरेर जितिन्, मतपत्र मुखमा कोचाएर पानीमा डुबाएर जितिन्। जनताको लोकतान्त्रिक प्रक्रिया, लोकतन्त्र अरे बाप कमेडी गाइड छ सन्दीप छेत्रीको what the फ्लपको फ्लप छ यहाँ। लोकतन्त्रमा तपाईँको मतपत्र खान पाइन्छ भने मतपत्र खान पाइन्छ, अनि जबरजस्ती उसैलाई नै मेयर बनाउन पाइन्छ। त्यो चुनावै नगरे भएको त किन खर्च गरे? म त भन्छु निर्वाचन आयोगले जति पनि तपाईँको त्यो रेणुकुमारी दाहाल र चितवनको त्यो मेयरको लागि, नाना तपाईँको भरतपुरको मेयरको लागि जति खर्च गरेको छ महानगरको, त्यो पैसा सबै अब रेणु दाहाललाई तिराउनुपर्छ। चुनाव किन गरेको? टिका लगाएर रेणु दाहाल तपाईँको मेयर भनेर त घोषित गरे भएको थियो त, हारिसकेका मान्छेलाई पनि जिताए त्यहाँ। मतपत्र खाने, च्याप्ने, डक्काउँदै जाने, हे
मतपत्र खानेलाई त दोसल्लाले स्वागत पनि।
स्वागत, किनभने क्याडेट। अब यस्ता देशमा अनि विकास हुन्छ जो जनताको मतपत्र खाने मान्छेलाई दोसल्ला ओढाउने अरे, अनि तपाईँको देश विकास भएन भनेर विरोध गर्ने अरे, कहाँबाट देश विकास हुन्छ?
अब भर्खरैको कुरा पनि
अनि अर्को कुरा हामी गणतन्त्रवादी हौँ भन्ने ती क्याडेटलाई म भन्छु क्या, रेणुलाई कारवाही गरेर देखाओ त, दम छ। उनी त लोकतन्त्रलाई मासेन् नि, लोकतन्त्रको अपमान गरेन् नि, लोकतन्त्र जनमतको अपमान गर्नु नै लोकतन्त्रको अपमान हो।
जनमतको अपमान,
मतपत्र खान पाइन्छ, चुनाव किन गराएको अरे मतपत्र खाने भएपछि? अनि ती देवी ज्ञवाली कहाँ छन् आजभोलि? उहाँ नेपाली जनताको लागि राजनीति गरे हुन् कि आफ्नो व्यक्तिको लागि राजनीति गरे हुन् देवी प्रसाद ज्ञवालीले?
नेकपाको केन्द्रीय सदस्यमा पुग्नु भएको छ भने
नेकपाको केन्द्रीय सदस्य भएपछि अन्यायलाई सहेर बस्ने भनेपछि अहिले म तपाईँको अन्याय र अत्याचारको विरोध गरेको छु, भोलि कसैले मलाई पार्टीको सदस्य बनायो भने जी हजुर भनेर घोसे मुन्टो लगाएर अनि जे पनि सहने, उहाँको व्यक्तिगत कुरो होइन नि त त्यो। देवी प्रसाद ज्ञवालीजीलाई भन्छु त्यो व्यक्तिगत कुरो हो, जनताको मतपत्र खाने जनतामाथि अपमान हो। खै त बोले देवी प्रसादजी कहाँ हुनुहुन्छ?
अब म अर्को प्रसङ्ग पनि जोड्छु होइन, भर्खरै तरकारीमा विषादी भन्ने कुराहरू आएको छ होइन, यो ट्रकका ट्रक काठमाडौँ आउने त्यो मात्रै नभएर रिक्सामा आउने, साइकलमा आउने, टोकरीमा आउने यस्ता कुराहरूलाई पनि होइन त्यो चेक जाँच गर्ने जो कुरा उठिरहेको छ नि, सरकार असफल भएको छ, के गर्नु पर्थ्यो, तपाईँहरूको धारणा के छ?
सरकार असफल, सरकार त सफल भयो, असफल होइन। प्रधानमन्त्रीज्यू नेपाली जनतालाई विष खुवाएर बिरामी बनाउन चाहन्थे, ती सफल भए।
तालीले स्वागत गर्नुहोस् त्यसलाई।
तपाईँहरूको अब के हुन्छ कार्यक्रम, आगामी कार्यक्रम?
आज हामीले यस्तो छ, आगामी कार्यक्रमभन्दा पनि आज हामीले पत्रकार सम्मेलन गरेका छौँ। त्यो तरकारीभित्र के के विषादी छन् भनेर जनताले बुझ्नुपर्छ, नागरिकले बुझ्न पाउने अधिकार छ। हामीले डाटासहित बोल्छौँ, डाटा बिना बोल्दैनौँ हामी, किनभने हामी राजनीतिक दलका नेता कार्यकर्ता होइनौँ जो हावामा गफ चुट्दै हिँड्ने। हामीलाई जनता भट्काउनु पनि छैन र भएको सत्य कुरा लुकाउनु पनि छैन। म प्रधानमन्त्रीलाई यो तरकारीका बारेमा आग्रह गर्छु, 2 महिना होइन 3 महिना तरकारी बन्द गरिदिनुहोस् प्रधानमन्त्रीज्यू। भारतबाट आउने यो तरकारी मात्र होइन, अरू तरकारी पनि बन्द गर्नुहोस्।
भोकमरी होला नि त फेरि।
के बोकमरी हुँदैन। यो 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 के को भूमि हो? टमाटर काटेर फालेपछि उब्जनी हुने भूमि हो यो कि तपाईँको उसको भूमि हो?
ज्ञानेन्द्रजी, म एउटा प्रश्न
एकछिन मलाई यो कुरा गर्न दिनुहोस्। यो भूमि के को हो? यो भूमि के बालुवाको भूमि हो? जताततै बालुवै बालुवा छ यहाँ, फर्चुल ल्यान्ड, उर्वर भूमि हो यो। 2-3 महिना 3-4 महिना तरकारी बन्दै गरिदिनुहोस् भन्छु म त। हामी आफै उब्जाउँछौँ यहाँ। त्यो भारतबाट आउने तरकारी मात्र बन्द भइदियो भने यहाँ बढी त भन्दैन 4 देखि 5 लाख मान्छेले रोजगारी पाउँछन् यहाँ, बुझ्नुभयो कि नै? हामी बरु तपाईँको 4 महिनासम्म दाल र हामी
तर व्यापारीहरू पनि त व्यापारीहरू पनि त फेरि भोकै मर्ने भयो नि त।
किन व्यापारीले यदि देश र राष्ट्रको घात गरेर उनीहरू पालिन्छन् भने त्यस्ता व्यापारी लखडिनुपर्छ त्यसैबाट।
म तपाईँले एउटा प्रश्न जोडिहालेँ यहाँनिर। केही व्यक्तिहरूले सामाजिक सञ्जालमा लेखेको मैले पढेको, मुस्ताङको स्याउ चाहिँ काठमाडौँसम्म आइपुग्दैन, तर चाइनाको सामानहरू चाहिँ मुस्ताङसम्म पुग्छ। यो चाहिँ
यो कारण यस्तो हुन्छ, चाइनाको स्याउ सस्तो हुन्छ किनभने सरकार त्यो क्वालिटीहीन हुन्छ, अनि भारतको तरकारी पनि औषधि मिसाएर क्वालिटीहीन बनाएको हुन्छ। अहिले त पूर्वै भयो, तिनीहरू सस्तो हुन्छ, नेपाली मार्केट अलि महँगो छ, किनभने सरकारले न त ट्रान्सपोर्टेसन फ्री गरिदिएको छ, कर मात्रै असुल्ने र हसुल्ने भएको छ। जनतासँग हरेक चिजमा कर लिन्छ, खान्छ, विदेश घुम्छ। सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी 18-18 करोडको गाडी चढ्छन्, हेलिकप्टर चढ्छन्। प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यू ठाउँ ठाउँमा टुक्का भन्दै हिँड्नुहुन्छ, आसेपासे कार्यकर्ता पाल्नलाई नै कर तिरेका छौँ हामीले। जनप्रतिनिधिलाई मात्र अस्ति डाटा मैले निकालेँ नि, 100 रुपैयाँमा 10 रुपियाँ मात्र विकास खर्च गर्छन्, 90 रुपियाँ उनीहरू असुल्छन्। कर्मचारी सर्मचारी सबै मिलेर हो। 4 अर्बको त कर्मचारीले अस्ति के लगाएका छन् थाहा छ? गाडीको इन्धन खर्च र बनाउने खर्च 4 अर्बको छ। भने यो हसुल्ने काम गर्छन् यिनीहरूले। भने पछाडि यदि त्यो मुस्ताङको स्याउको लागि सरकारले ट्रान्सपोर्टेसन फ्री गरिदिया भइदिया भए, या तपाईँको सरकारले त्यहाँसम्म आउने जाने खर्च फ्री गरिदिया भइदिया भए मुस्ताङको स्याउ पुरै मार्केट। म जुम्लाको मान्छे हो, मेरो गल्ली गल्लीमा स्याउ फल्छ, गाउँका प्रत्येक तपाईँको खेतका गडाका डिलडिलमा स्याउ फल्छ। यति राम्रो स्याउ हुन्छ, जुम्लाको एउटा स्याउ ल्यायो भने यहाँ चाइनाको एक ट्रक स्याउ बराबर त्यसको स्वाद हुँदैन, त्यति राम्रो स्याउ हुन्छ। तर पनि यहाँ हामी काठमाडौँमा बेच्न सक्दैनौँ, किनभने ल्याउँदाखेरि न त कार्टुनको व्यवस्था छ, कृषिमा अनुदान दिएको छ अरे, कृषि क्रान्ति गरेको छ अरे। हे बा भाइ खड्गप्रसाद ओलीज्यू, कृषि क्रान्ति भनेको कृपया म आग्रह गर्छु जुम्लाका प्रत्येक किसानलाई कार्टुन मात्र बनाइदिनुहोस्, यसपटकको बजेटबाट स्याउका कार्टुन बनाइदिनुहोस् र जुम्लाका किसानलाई काठमाडौँसम्म स्याउ पुर्याउनलाई तपाईँको भाडाहरू खर्च 25 करोड तपाईँले उपचार खर्च गर्ने हुने देशको पैसाबाट लुट्न हुने भने त्यही 25 करोड रुपियाँ लगेर जुम्लामा तपाईँको गरौँ न, स्याउका लागि तपाईँको काठमाडौँ ल्याउनलाई जुम्लाका स्याउको लागि तपाईँको अनुदान दिनुहोस् न, ट्रकहरूको भाडा साडा फ्री गर्नुहोस्, त्यहाँका स्याउ भाडा मात्र फ्री भयो भने जुम्लाको स्याउ कतिमा आउँछ यहाँ थाहा छ हजुरलाई?
कति वर्ष
40 रुपियाँ किलो पर्छ यहाँ भाडा मात्र फ्री भइदियो भने। जुम्लामा स्याउ 30 रुपियाँ, 25 रुपियाँ, 15 रुपियाँ किलो पाइन्छ। जुन स्याउ यहाँ ल्याएर 250 रुपियाँ किलो बेच्नुपर्छ, भाडाले महँगो पऱ्यो
त्यहाँको स्थानीयहरूले त्यहाँ कुहाउनुभन्दा त अझै सस्तोमा पनि दिन्थ्यो होला नि नेपाल।
छ टन्न दिन्छन् नि, किनभने सरकार त्यो गर्दैन। बरु 25 करोड आफै खान्छ र उपचार गर्न जान्छन्, अनि थाइल्यान्डमा मसाज गर्न जान्छन् नि, अनि पार्टीका कार्यकर्तालाई पैसा बाँड्छन् बेला बेलामा यिनीहरू। त्यही गरिदेऊ त कृषि क्रान्ति आफै हुन्छ। हो त्यस्तै तरकारी पनि के गर्नु पर्यो भने पछाडि
ठिक छ ठिक छ ज्ञानेन्द्रजी, अब जनताको स्वास्थ्यसँग सरोकार राख्ने विषय जुन अहिले यति बेला सनसनीपूर्ण छ, विषादी तरकारीकै विषयमा रहेरै कुरा गरौँ है। यति बेला चाहिँ के कारण केपी ओलीको सरकारले यो जुन किसिमको निर्णय गरेको थियो चेक जाँच गरेर भित्र ल्याउने, नेपालभित्र आउने, त्यो निर्णयलाई बदर गर्न के कारण गर्यो होला जस्तो लाग्छ तपाईँलाई?
घोप्टे परे हो, चेप्टे परेको सरकार, घुँडा टेकेको
कसको?
भारतका अगाडि। राष्ट्रवादी केपी शर्मा ओलीज्यू
कारण के थियो त त्यसरी घुँडा टेक्नुपर्ने? जबकि जनवादी एउटा प्रधानमन्त्री भनेर चाहिँ चिनिनु भएको थियो, त्यत्रो नाकाबन्दीमा पनि घुँडा टेक्नु भएन भने
छ नि त। ए बाबा सरकार कारण धेरै छन् त। मदन भण्डारी हत्याकाण्ड कसले गर्यो? त्यसको कारण भारतलाई थाहा छ।
कसले गर्यो? कसले गर्यो?
भारतलाई सोध्नु न, त्यसलाई थाहा छ। घोप्टे पर्ने मान्छे त्यतिखेर भइहाल्छ नि।
त्यसो भए तपाईँलाई पनि
दरबार हत्याकाण्ड कसले गर्यो?
कसले गर्यो?
मैले मदन भण्डारीको हत्याकाण्ड खड्कप्रसाद ओलीले गरे भनेर घनश्याम भूषालले र योगेश भट्टराईको किताबले लेखेको छ। आज उहाँकै अगाडि पछाडि हुनुहुन्छ उहाँ।
किन पावरको लागि?
के का लागि यो त तपाईँ आफै बुझिहाल्नुहुन्छ नि, मैले भनेको कुरो होइन यो। घनश्याम भूषाल र योगेश भट्टराईको किताबले के लेखेको छ थाहा छ?
हजुर,
मदन भण्डारीको दासढुङ्गा हत्याकाण्डलाई के एकजना धौबोजी भन्ने सांसद, त मैले अस्ति पत्रकार सम्मेलन भनेको थिएँ, धौबोजी भन्ने सांसदलाई मदन भण्डारीको हत्याकाण्डलाई यो दुर्घटना हो भनेर केपी शर्मा ओलीले दबाब दिएर बयान फेराएका हुन् भनेर लेखेका छन् त्यहाँ।
त्यसो भए तपाईँको भनाइ भारतकै दबाबमा आएर केपी शर्मा ओलीले तरकारी चेक जाँच गरेर,
तरकारी होइन, केपी शर्मा ओली भारतको गुलाम हुन् भन्ने पहिलेदेखि थाहा छ। महाकाली सन्धि कसले गरे? सिग्नेचर ड्याङ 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 पार्टी कसले उठालेको? भारतलाई फाइदा हुने सिग्नेचर गरेका छन्, कोशी सम्झौता गरेका छन्। यो त जब राष्ट्रवादी यिनले काम गरेका थिए नि बिचमा, त्यो त ड्रामा हो क्या। विश्वको सबैभन्दा राम्रो एक हिसाबको तपाईँको क्यारिकेचर हो केपी शर्मा ओलीज्यू, प्रधानमन्त्रीज्यू।
तपाईँले चाहिँ त्यतिखेर चाहिँ त्यो कुरा भन्ने अवस्था थियो कि थिएन?
भने त मैले किन भने कस्तो
त्यही चुनावकै बेला ताका नि।
हामीले एकपटक विश्वास गर्ने हो। नेपालका नागरिकको सबभन्दा ठुलो कुरा, हामी नेपालका नागरिक भनेको देवभूमिका नागरिक हौँ। कोही एउटा फटा मान्छे आएर पनि म राम्रो काम गर्छ भनेपछि हामी विश्वास गरिदिन्छौँ। विश्वास गरेको, तर अहिले राष्ट्रघात गर्नुभयो केपी शर्मा।
त्यसो भए अब त यति बेला त तपाईँ लोकप्रिय हुनुहुन्छ है?
कहाँबाट म लोकप्रिय छु?
होइन, लोक एक किसिमले तपाईँले मान्नुहोस् या नमान्नुहोस् लोकप्रिय हुनुहुन्छ नै, किन भनेपछि तपाईँ जनताको पक्षमा कुरा गरिरहनु भएको छ, जनताको पक्षमै लडिरहनु भएको छ भने तपाईँ लोकप्रिय हुनुहुन्छ, त्यो हामीले बुझेको कुरा, तपाईँले मान्नुहोस् या नमान्नुहोस्।
म छैन, पटक्कै छैन। तपाईँले मानेर हुँदैन।
र अब तपाईँ कस्तो किसिमको कदम चाल्दै हुनुहुन्छ विषादी युक्त तरकारी विरुद्ध?
यसको लागि पहिला हामीले सरकारलाई अहिले आग्रह गरिरहेछौँ, कृपया प्रधानमन्त्रीज्यू कानुन हातमा लिने अधिकार हामीलाई नदिनुहोस्।
हजुर हजुर।
किनभने तपाईँसँग प्रहरी छ, आर्मी छ, सेना छ, सशस्त्र छ। यो राष्ट्रमा तपाईँको औषधि हालेको, विष हालेको औषधि हालेको तरकारी खुवाएर जनता नमारिदिनुहोस्। कृपया म आग्रह गर्छु उहाँलाई, त्यही जनताले नै तपाईँलाई देशको प्रधानमन्त्री बनाएका हुन्, हाम्रै नागरिकले तपाईँको देशको प्रधानमन्त्री बनाएका हुन्। घर तपाईँ गएर आफ्ना आफन्तको भोट ल्याएर देशको प्रधानमन्त्री बन्नुभएको होइन, नेपालका नागरिकले तपाईँलाई प्रधानमन्त्री मानेका हुन्। तिनै जनतामाथि अहिले विष नखुवाउनुहोस् र तपाईँ उनीहरूलाई एक्सन लिएर तपाईँको के गर्नु रोक्नुहोस् भनेका छौँ। यदि त्यति गरेर अब तपाईँ रोक्नुहुन्न भने हामी युवाहरू, तमाम युवाहरूलाई बाध्यता हुनेछ कि कानुन हातमा लिएर कन्टेनरलाई रोक्नुपर्ने।
अब यो तरकारी त अहिलेदेखि आएको होइन होइन, अहिले जो कुरा उठिरहेको छ नि सरकारले भन्न खोजेको कुराहरू पनि त्यही थियो कि अहिले हामीले रोक्न खोज्यौँ होइन, तर हामीलाई प्रेसर भएको कारणले हामीले सकेनौँ भन्ने जो हामीले बुझिरहेको छौँ नि,
कसको प्रेसर भयो अरे?
त्यो बुझिरहेको प्रेसरमा अहिलेसम्म यो कुरा किन उठेन जस्तो लाग्छ?
नै प्रेसर कसको भएन? भारतीय राजदूतावासको लेटर आएको छ उनीहरूलाई, मन्त्री परिषदले निर्णय गर्ने हो। अहिले आएको थिएन। हिजो कसले के गर्यो त्यो कुरा छोडिदिउँ न। हिजो काङ्ग्रेसले के गतिलो काम गरेको थियो? काङ्ग्रेसले यदि गतिलो काम गरिदिए भइदिए भएले खड्गप्रसाद ओलीलाई देशमा तपाईँको प्रधानमन्त्री जनताले बनाउँथे। उसले अगतिलो काम गरेर पो तपाईँको अहिले ल्यायो। हिजो कसले कुरा गर्यो त्यही कुरामा भुल्ने नेपालीको बानी। अब बीपी प्रसाद, विश्वेश्वर प्रसाद कोइराला मरेर गइसक्नुभयो, उहाँले दिएका राम्रा कुरा एडप्ट गर्ने हो, अगाडि बढ्ने हो। अब भोट कसको नाममा माग्छन्? बीपीको नाममा माग्छन्। ए बा शेरबहादुर देउवाज्यू आफ्नो नाममा भोट मागेर देख्नुहोस् त।
अब सरकारले
अब यहाँ सुन्नु न एउटा कुरो, यो कन्सेप्ट भनेको बिल्कुलै गलत हुनुहुन्छ क्या। तपाईँ पनि गलत हो, म पनि गलत छु त्यसमा। हामी नेपालको समाजै गलत छ यो कुरामा। मदन भण्डारीज्यू मरेर जानुभयो जननेता, मनमोहन अधिकारी मरेर जानुभयो जननेता। उहाँले ल्याएका सिद्धान्त पो राम्रा छन्, भिजन राम्रो छ, त्यसलाई एक्सेप्ट गर्ने हो। अब भोट माग्दाखेरि मदन भण्डारीको लागि भोट हाल भन्छन्, अनि हामी मर्या मान्छे नाममा भोट दिन्छौँ।
यो सरकारको होइन जो अवधि छ नि, यो एउटा जो म यो कुरा पुरा गरिदिनु, यो सरकारले चाहिँ हामीलाई बल देऊ हामी यो रोक्छौँ भन्न खोजेको हो कि
सरकार होइन, समाज हो, समाज। किन सरकारलाई बल दिनुपर्छ? के दिनुपर्छ? दुई तिहाईको सरकार छैन, के बल दिनुपर्ने हो? के काँडा हालेर बोक्नुपर्ने हो?
होइन? जग जाहेर छ नि, विदेशीहरूको प्रभाव सहन नसक्ने एउटा
तपाईँ कस्तो, मलाई एउटा कुरा तपाईँले कस्तो कुरा गरेको क्या? यो कुरा के हो वास्तवमा? सरकारलाई कसले बल दिन्छ? दुई तिहाईको सरकार छ जो संसदबाट पनि फाल्न सकिँदैन, जोसँग तपाईँको प्रहरी हातमा छ, कानुन हातमा, सेना हातमा छ, जुन तपाईँको एक्जिक्युटिभ पावर सबै हातमा छ, उसलाई अर्को बल के दिने रे? के गर्ने? के खड्गप्रसाद ओलीज्यूलाई काँधा हालेर बोकेर घुमाउँ त्यही हो बल?
जनताले बल दिएकै छन् त, कारवाही गरेर देखाउन। नेपालका तमाम जनताले फुलमालाले अबिर गरेर दलेर हिँड्छन्।
ओके, म तपाईँले एउटा प्रश्न गर्न चाहेँ। जननेता मदन भण्डारीले एउटा भाषणमा भन्नुभएको थियो कि एउटा राजा हुनुहुन्छ, त्यो राजालाई हाम्रो सिंहदरबारभित्रै बस्न देऊ न, अरू भित्र छिरे भने देश लुट्छन् भनेर भन्नुभएको थियो एउटा भाषणमा। यो सत्य साबित भएको?
हो, मदन भण्डारीज्यूले के भन्नुभएको भने उहाँ एउटा कुरामा केमा ढुक्क हुनुहुन्थ्यो, मैले भाषण सुनेको भण्डारीज्यू मर्दाखेरि, जननेता प्रिय जननेता मदन भण्डारी मर्दाखेरि सायद म 2 वर्षको थिएँ होला, मलाई त्यति धेरै थाहा छैन, मैले त पछाडिको भाषण सुनेको, भाषण सुने त्यो रियालिटी हो। राजालाई उहाँले पावर एक्सर्साइज गर्ने राजाको माग थिएन, उहाँलाई बेलायतको जस्तो राजा भएर बस, बरु हामी तपाईँलाई पाल्छौँ र 20 बा 15-20 हजार तलब खाने बरु राष्ट्रपतिको पनि परिकल्पना गरौँ, राजाले यदि मान्दैन भने भन्नुभएको थियो। तर आज उहाँकै धर्मपत्नीज्यू, अब सम्माननीय राष्ट्रपतिज्यू, उहाँ कसरी हिँड्नुहुन्छ र कसरी खानुहुन्छ नेपाली जनताले देखेका छन्। मलाई त दुःख लाग्छ, किनभने त्यस्ता नेताबाट पनि त्यस्तो राम्रो नेता जो देश र जनताले छातीमा राखेको नेताले भनेपछि त्यस्तो नेताले पाठ सिकाएर आज तमाम नेपाली जनता सचेत भएका छन्।
जोडी, नेताको जोडी पनि त्यस्तो हुन्छ।
छातीमा टाँस्छन्, थाहा छ मदन भण्डारीलाई नेपालका प्रत्येक नागरिकले, म पनि टाँस्छु, किनभने मदन भण्डारी जस्ता मान्छे, बीपी कोइराला जस्ता मान्छे र कृष्णप्रसाद भट्टराई जस्ता मान्छे यो देशमा 10 वर्ष अझै बाँच्नु पर्थ्यो, बुझ्नुभयो?
अनि विद्या भण्डारी जस्तो मान्छे।
होइन, उहाँ त अहिले बाँचिराख्नु भएको छ, केही भएको छैन। अनि भने पछाडि त्यस्ता नेताबाट कहिल्यै चिन्दै नचिनेको, कहिल्यै जन्मिँदै नजन्मिएको र नजिकबाट चिन्दै नचिनेको म जुम्लाको मान्छे उहाँबाट इम्प्रेस छु क्या। तर उहाँसँगै सुतेको, उहाँसँगै हिँडेको, उहाँसँगै खाएको मान्छे आज उहाँका सिद्धान्तको विरुद्धमा हुनुहुन्छ भनेपछि पद, पावर र पैसाले केसम्म गर्दो रहेछ भन्ने कुरा छर्लङ्गै देखियो।
अब भारतको दबाब थेग्न सकेन, यो तपाईँ मान्नुहुन्छ?
100%।
अब त्यसो भनेपछि त भारतभन्दा शक्तिशाली चीन छ, अमेरिका छ होइन, अमेरिकी सेना पनि नेपाल आउने भनिरहेछ। अब भनेपछि यो सरकारले सबैलाई फ्री गर्छ?
अब मलाई त हेर्दाखेरि त्यस्तै लाग्छ, ऊ फेरि नै गर्छ, किनभने ऊ त भारतको दूतावासले चलाउने रहेछ नेपालको सरकार भन्ने त प्रश्नै देखियो नि। मन्त्री परिषदको निर्णय रातारात गरेर ठ्याप्प हान्छ, कस्तो कमेडी गाइड जस्तो के, आफै निर्णय लिन सक्दैन, जनताको भोट के का लागि जित्या होइन। त्यो गर्न सक्नुहुन्न भने खुरुक्क राजीनामा दिने, तरकारी खेती गर्न झापा जाने प्रधानमन्त्रीज्यू। गोकुल बास्कोटाजीले पत्रकारिता गरे हुन्छ, उदण्ड उदण्ड किसिमको पत्रकारिता गरे हुन्छ उहाँ खुब पत्रकार भन्नुहुन्छ, उहाँ कहिले पनि पत्रकार हुनुहुन्थेन। गोकुल प्रसाद बास्कोटा सम्माननीय तपाईँको हाम्रो सञ्चार मन्त्रीज्यू कहिले पनि पत्रकार हुनुहुन्थेन। कुनै एउटा पार्टीको मुखपत्र लेख्ने मान्छे पत्रकार हुन्छ, उसलाई त मुखपत्रकार भन्छ। उहाँ जाने, जो निर्णय गर्नुभएको छ त्यो गर्ने, मजाले तरकारी खेतीपाती गरेर बसे भइगयो त भने। राजनीतिक त दम्म, आँट र विश्वास भएका र हिम्मतवालाले गर्ने, मदन भण्डारीले पो राजनीति गर्ने हो, कृष्णप्रसाद भट्टराईले गर्ने हो, बीपीले गर्ने हो। अहिले पनि तमाम युवा नेता साथीहरू हुनुहुन्छ, कति राम्रा राम्रा मान्छे छन् नेपालमा, उनीहरूले छोड्दै हुन, आफू सक्दैन त चुप लाग। अर्काले दबाब दियो के घर पहिला गएको श्रीमती हो हजुरको, घर झगडा गरेर बिहा गएको श्रीमती हो सरकार, गर्न सकिनँ भन्ने, गर्न सके नसके राजीनामा दिए भइगयो त।
ज्ञानेन्द्रजी
अरू मान्छे जान्छन् त्यसमा, राम्रा मान्छे जान्छन्।
सरकारको विरोध गर्दाखेरि तपाईँले प्रहरीले तपाईँलाई अन्याय गर्यो, प्रहरी हिरासतमा लगेर खुट्टै भाँच्यो तपाईँको। अहिले त हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले मास्क लाएर हिँड्ने पनि सरकारको विरोधी भन्न थाल्नु भएको छ नि।
उहाँ त प्रधानमन्त्री भन्दा पनि एमालेको अध्यक्ष हुनुहुन्छ, एमाले भन्दा हुन्छ, यो नेकपा त उहाँको छँदै छैन होइन।
कमेडी।
उहाँ केसम्म भन्नुहुन्छ भने कमेडी क्लबको अध्यक्ष पनि हो उहाँ। किनभने उहाँले एउटा कुरा के गर्नुहुन्छ भने बेला बेला कमेडी गर्नुहुन्छ, कहिलेकाहीँ यस्तो रिस उठेको बेला पनि प्रधानमन्त्रीले यस्तो काम गरे बाबा अब टाउकोमा हात राखेको बेला पनि कमेडी गरिदिनुहुन्छ, हाँस्यो एकछिन फ्रेस भइयो। तर प्रधानमन्त्री पद कमेडी गर्नलाई होइन, प्रधानमन्त्री पद जिम्मेवारी पद हो। उहाँको एउटा बोली देशको बोली हुन्छ, उहाँले नेपाललाई प्रतिनिधित्व गर्नुहुन्छ। उहाँको प्रत्येक दैनिक उहाँको जिन्दगी र जीवन भनेको साझा जीवन हो, त्यो सार्वजनिक जीवन हो। उहाँको प्रत्येक कार्यले गर्दा देशलाई आँच पुग्छ। उहाँले होली वाइन खाएर लटरम्म भएर सुत्दिनु भयो, वीर गोर्खालीको छाती चुक्यो, हाम्रो स्वाभिमान र अस्तित्व एकै रातमा गायब गरिदिनु भयो।
प्रधानमन्त्रीज्यूले काठमाडौँमा
अनि अर्को मास्क लाउने कुराको कुरा गर्दैछु म, मास्कको कुरा। अब उहाँ के भन्नुहुन्छ, प्रधानमन्त्रीको कुरा गरेर सरकारको विरोध गर्ने र हामीहरूको विरोध गर्नेका विरुद्धमा हाम्रा कार्यकर्ताहरू अरिङ्गाल जसरी छ, अस्ति पनि फेरि भनेका छन्, पुरा सशक्त भएर लागा भन्दैछन्। देशका प्रधानमन्त्री हुन् कि नेकपाका अध्यक्ष हुन्? नि नेकपाको अध्यक्ष हुने मान्छे राजीनामा दिएर अध्यक्ष भइगयो त। कस्ता अराजक गतिविधि गर्छन्। अनि मास्क लाउने सबै विरोधी हुन् के? ट्राफिक प्रहरी सबै विरोधी हुन्?
काठमाडौँमा
नै काठमाडौँका ट्राफिक प्रहरी विरोधी हुन् कि होइनन्?
प्रधानमन्त्रीज्यूले भन्नुभएको छ काठमाडौँमा धुलै छैन।
अनि
प्रधानमन्त्रीको ज्यूको चस्मामा चाहिँ कसले?
यसो गर्ने, यदि काठमाडौँमा धुलो छैन भने प्रधानमन्त्रीज्यू तपाईँ बालुवाटारबाट निस्किँदाखेरि सिसा तल खोलेर गाडीमा फनक्क घुम्नुहोस् र बेलुका मुख पनि नधोएर खाना खानुहोस् न, अनि त्यसपछि थाहा हुन्छ। अनि विषादीयुक्त तरकारीमा कमेडी गर्ने होइन, यो कमेडी सर्कस होइन, जनतालाई विष बेच्न पाइँदैन। त्यो कालीमाटीबाट भारतीय आँप किनेर ल्याउने, मजाले ल्याउने, बिहान बेलुका दिउँसो खाने, एक महिनासम्म निरन्तर खाने, साग पनि भारतको ल्याएर खाने, मजाले खाने, अझ गएर त भिन्डी त्यो विषादी छ त्यो पनि खाने, केही पनि उपचार नगर्ने। अनि एक महिना पछाडि हामी तपाईँलाई चेक गर्न आउँछौँ तपाईँको शरीरमा कति असर परेछ भनेर।
प्रधानमन्त्रीजीले त मिनरल वाटर पनि कति हजारको किनेर खानुहुन्छ।
होइन, हजारको कुरा भन्दैन।
ल अब केपी शर्मा ओली
अनि त्यसपछि थाहा हुन्छ क्या तपाईँलाई त्यो धुलो छैन भनेपछि बालुवाटारबाट तपाईँको बानेश्वर आउँदासम्म सिसा खोलेर आउने, बेलुका मुङ्न दही खाने, धुलो छ कि के छ भनेर बल्ल थाहा हुन्छ। हावामा गफ चुट्दिने, के कुरै गर्न मन लाग्दैन सर, नो कमेन्ट्स भन्छु।
एउटा तपाईँ जिम्मेवारी भन्नुभयो होइन, प्रधानमन्त्री जिम्मेवार व्यक्ति हो, एउटा बोलीको पनि अर्थ राख्छ भन्नुभयो होइन, 100%।
100% नि सर
अब तपाईँ पनि सामाजिक अभियन्ता, तपाईँले बोलेका हरेक कुराहरू पनि एउटा एउटाको महत्त्व राख्छन् होइन।
राख्छ, मजाले मजाले राख्छ सर।
सुर्खेतमा तपाईँले केही पत्रकारहरू पार्टीका झोले छन् भनेपछि त्यो केही भनेर कसैलाई तोकिदिनु भएन, त्यस कारणले सबै पत्रकारहरू गाली नखाने कोही पनि बाँकी रहेन नेपालभरिको होइन।
र छन् त्यो ल ल ल होइन होइन होइन, एउटा कुरो त्यो केही पत्रकार झोले छन् भने गणेश कञ्चन भारतीलाई झोले भने मैले
त्यो म स्पष्ट पारिदिनु हो, यस्ता नाम तोकिदिनु भयो भने।
प्रुफ भयो त ऊ नेकपा माओवादीको क्याडेट कार्यकर्ता भएको प्रुफ भयो त। दिपेन्द्र शर्मालाई भनेको मैले, जो नेकपाको तपाईँ पत्रकार महासङ्घको महासचिव छ कर्णाली प्रदेशको, ऊ जाजरकोटको वडा अध्यक्ष हरुवा हुन्। मैले दुर्गा थापालाई भनेछु त, त्यो बोल्न नपाइने। पत्रकारिताको स्वतन्त्र अधिकार भन्नुहुन्छ तपाईँ, वाक स्वतन्त्र भन्ने पत्रकारले थाहा छैन।
तपाईँहरूले नेपाल र नेपालीका लागि अभियान भनेर सरकारको विरोध गर्नुभएको छ, सरकारको
सरकारको विरोध गरे होइन क्या तपाईँ एउटा कुरा बुझ्नुहुन्न क्या सर, भ्रष्टाचार र व्यथितिको विरोध गरे हो, त्यो व्यथिति सरकारले गरेको छ भने ऊ विरोधी भएको हो।
भ्रष्टाचारको विरोध गर्नुभएको छ।
ज्ञानेन्द्र चाहिँ अन्त्यमा
सरकारको विरोध त हामी पटक्कै गर्दैनौँ। जो जनता, जो दुई तिहाईको सरकार बनाएको छ यस्तो सरकारको विरोध गर्ने हामी को हौँ भने
तपाईँहरूको अब चाहिँ तपाईँहरूको
ल ज्ञानेन्द्र त्यसो भए तपाईँलाई मनपर्ने नेकपाको एउटा नेताको नाम भन्नुहोस्।
हामीले त व्यथिति, अन्याय र अत्याचारको विरोध गरे हो। अब त्यो मन नेकपाभित्रका नेताहरू राम्रा राम्रा मान्छेहरू छन्, उनी मान्छेहरू मलाई मनपर्छन्।
यो के हो त?
घनश्याम भूषाल राम्रै लाग्छ मलाई, रविन्द्र अधिकारी पनि मलाई राम्रै लाग्थ्यो।
अरू
उहाँले गरेको, उहाँले लाग्थ्यो भन्नु पऱ्यो नि अहिले, किन उहाँ त अहिले हुनुहुन्न नि त।
ए
रविन्द्र अधिकारी अब मलाई पहिला नेकपा, अहिले नेकपाभित्र पनि केही धेरै साथीहरू छन्, धेरै राम्रा राम्रा मान्छे पनि छन्। अनि यसको मतलब यो होइन कि उनीहरूले गरे छैन।
तपाईँ नेकपाकै विरोध गरिरहँदा कतिपय दर्शकवृन्दहरू हुनुहुन्छ अथवा कतिपय जनताहरू हुनुहुन्छ नि, नेकपाको यो पक्षमै छ अरे विपक्षमै छ कि क्या हो नेकपाकै लागि?
नेकपाको छैन छैन। म हेर्नुहोस्, मदन भण्डारीको र नेकपाको जुन नेपाल कम्युनिस्ट पार्टीको जुन तपाईँको भिजन छ नि, जुन उनीहरूले किताबमा लेखेका दस्तावेज छ नि, त्यो दस्तावेज सबैभन्दा मनपर्छ मलाई। थाहा छ
तपाईँलाई मनपर्ने नेपालका नेताहरू केही मात्रामा त्यो कति छ भनिदिनुहोस्।
अहिले तपाईँको भन्ने हो भने सबै विवादित छन् सर। सबभन्दा नेताहरू जो अहिले राजनीति गर्छन् तिनीहरूमा मलाई प्रायः धेरैले, किनभने उनीहरूको दोहोरो चरित्र छ। हेर्नुहोस्, म पनि बुझ्दैन क्या।
गगन थापाको बारेमा भन्नुहोस्।
गगन थापाले पछिल्लो पटक जो गर्नुभएको छ त्यो चरित्रले गर्दाखेरि गगन थापा पहिला स्पष्ट हुनुपर्छ। तर एउटा राम्रो वक्ता हुनुहुन्छ उहाँ, यो चाहिँ मैले मान्छु, र राम्रो एउटा वक्ता हुनुहुन्छ, त्यो गरिराख्नु भएको छ उहाँले।
अब हामी अन्तमा पनि छौँ होइन। अब तपाईँहरू यो अभियानमा लागिराख्नु भएको छ, राष्ट्रियताको पक्षमा जो कामहरू गरिराख्नु भएको छ खबरदारीको होइन, सरकारलाई भए पनि। अब अन्तमा आफूलाई हेर्ने दर्शकहरू हुन्छ, शुभचिन्तकहरू हुन्छ, समर्थकहरू हुनुहुन्छ होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई मैले भन्न खोजेको मात्र के हो भने अब नेपालको नागरिक भएर एउटा आफ्नो नागरिकले निभाउने कर्तव्य निभाइदिनुहोस्। ठुलो मुभमेन्ट केही छैन, नागरिकले निभाउने कर्तव्य निभाउनु भयो भने यो देशमा हामीले चाहेको नेपाल बनाउँछौँ। 10 वर्ष मात्र यो राष्ट्रको लागि हप्तामा एक दिन बिदा हुन्छ, एक दिन बिदाको 2 घन्टा राष्ट्रको लागि काम गरिदिउँ न 10 वर्षसम्म। देश बन्यो भने हामी सबै बनाउँला, देश बनेन भने पहिला जस्तो थियो त्यस्तै बनाउँला।
ओके, तपाईँहरूले चाहिँ अब राष्ट्रहितको लागि चाहिँ के के काम गर्नुहुन्छ, तपाईँहरूको के के योजना छ त्यो
गरिरहेछौँ त भ्रष्टाचारको विभिन्न बेरुजोहरू, भ्रष्टाचारहरू, वाइट बडी काण्डको हामीले उयो निकाल्यौँ, पुरा तपाईँको प्रस्तावित तपाईँको एउटा खाकै निकाल्यौँ। यो आज यो तरकारीमा कुन कुन विष छन् भन्ने कुरा यहाँ लेखेर दिएका छौँ।
तपाईँ
यो आजसम्म कसैले पनि गरेको छैन यो कुन कुन विष भन्ने।
सरकार दुई तिहाईको
अनि
त्यो तपाईँले प्रमाण
सरकार आएको 17 महिनाको बिचमा धेरै काण्डहरू छन् जुन काण्डहरू सामान्य व्यक्तिहरूले पनि भन्न सक्छन्, 17वटा काण्ड मजाले भन्न सक्छन्। यी काण्डहरू किन घटिरहेको छ होला?
यो घटनाकाण्ड भनेको सरकारका बसेका मान्छेहरूले सरकारको महत्त्व नबुझेर हो।
निर्मला काण्ड, सुनकाण्ड, दुनियाँ काण्ड छन्। यी काण्डका विरुद्धमा नागरिकले उठ्नुपर्छ अब, किनभने एउटा सरकारले त्यस्तो गर्न पाउँदैन। अब अर्को कुरा लास्टमा जोडेँ, तपाईँ कहिले नसोच्नु होला नेकपाको विरोधी हो भनेर, कहिले नसोच्नु होला काङ्ग्रेसको विरोधी हो भनेर। म बीपीका विचार र बीपीको काङ्ग्रेस चाहन्छु क्या। यो बीपीले जो सिद्धान्त बनाएको काङ्ग्रेस साँच्चै चाहन्छु। काङ्ग्रेसले भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ भने शेरबहादुर देउवालाई किन नगरे? मदन भण्डारीले भनेको भने कसैले भ्रष्टाचार गर्यो या केही राष्ट्रघात काम गर्यो भने त काटिहाल्थे कम्युनिस्टले, च्याप्प समातेर ठ्याप्पै काट्ने हो भने आज यी भ्रष्टाचारी र यी तपाईँको राष्ट्रघातीलाई किन कारवाही नगरे?
ल अब अन्त्यमा।
समाजको आवाज .com।